Hello guys, welcome back to another video. योभन्दा अघिल्लो भिडियोमा चाहिँ हामीले पूर्वाञ्चल युनिभर्सिटीको 2023 को क्वेसन चाहिँ हामीले सल्भ गरेका थियौँ र आजको भिडियोमा चाहिँ मैले पूर्वाञ्चल युनिभर्सिटी 2022 को चाहिँ क्वेसन ल्याएर उपस्थित भएको छु। 2023 को फाइनलमा चाहिँ हाम्रो के आएको थियो भने एङ्गल चाहिँ tan inverse 2 को टर्ममा आएको थियो, एउटा tan inverse -1/2 को टर्ममा आएको थियो। मैले के भन्दै थिएँ त्यहाँ भन्दाखेरि चाहिँ यदि कुनै पनि इक्वेसन रिड्युस गर्नु छ भने त्यसमा चाहिँ हामीले एङ्गल नेगेटिभमा लिँदैनौँ, हामीले पोजिटिभ एङ्गल मात्रै लिँदाखेरि tan inverse 2बाट चाहिँ कसरी एङ्गल मतलब त्यो इक्वेसन चाहिँ रिड्युस गर्ने भन्ने कुरा चाहिँ आएको थियो। त्यो रिड्युस गर्न चाहिँ मैले यो 2022 को चाहिँ क्वेसनमा सिकाइदिनेछु र साथै मैले यो क्वेसन गरिसकेपछि तपाईँहरूले लगभग लगभग पूर्वाञ्चल युनिभर्सिटीको क्वेसनहरू गर्न सक्नुहुन्छ भनेर चाहिँ मैले आशा पनि गरेको छु। र अब भने चाहिँ म ढिला नगरिकन आजको यो भिडियोलाई चाहिँ स्टार्ट गर्न गइरहेको छु। ल, यो क्वेसनमा चाहिँ के भनेको छ भन्दाखेरि चाहिँ if the axis be turn through an angle भनेर दिएको छ। हेर्नुहोस् त, अब एङ्गलमा जब एक्सिसलाई टर्न गरिन्छ भने चाहिँ मैले के भनिरहेको छु, एक्सिसलाई यदि एङ्गलमा टर्न गर्दाखेरि के हुन्छ भन्नुहोस् त, एक्स is equal to के हुन्छ, x1 cos theta minus चाहिँ के हुन्छ y1 sine theta हुन्छ र why is equal to चाहिँ के हुन्छ भनेको छु मैले x1 sine theta plus चाहिँ के हुन्छ y1 cos theta हुन्छ भनेर मैले भनेको छु है। यही फर्मुला याद गर्ने, जम्मा दुईवटा फर्मुला मात्रै छ यसमा, त्यो दुईवटा फर्मुला चाहिँ हामीले याद गऱ्यो भने चाहिँ प्रब्लमहरू इजिली सल्भ गर्न सक्छौँ है त। यसबाट चाहिँ 4 मार्क्स चाहिँ नर्मल्ली मिल्छ, जस्तो सुकै गाह्रो क्वेसन आए पनि गर्न सकिन्छ है। ल, अब चाहिँ के भयो भने एङ्गल दिएको छ भनेपछि then मैले चाहिँ यसको सोल्युसन कसरी गर्छु भने सोल्युसन है, सबैभन्दा पहिला हेर्नुहोस् त एङ्गल भनेको के हो, थीटा, थीटा is equal to कति देखा tan inverse 2 दिएको छ भनेपछि tan theta is equal to कति छ, tan theta is equal to कति हुन्छ भन्दाखेरि चाहिँ हेर्नुहोस् त, यसलाई अगाडि ल्याउनुहोस् भन्दाखेरि 2 हुन्छ। Tan theta is equal to मेरो कति आउँदो रहेछ, 2 आउँदो रहेछ। तर एउटा कुरा गाइसहरू, हाम्रो चाहिँ हामीले इक्वेसन टर्न गराउँदाखेरि चाहिँ हाम्रो इक्वेसन के आउँछ हेर्नुहोस् त, कस थिटा र साइन थिटाको टर्ममा हाम्रो इक्वेसन छ, तर हाम्रो एक्चुअलमा हाम्रो क्वेसनमा के आइरहेछ भन्दाखेरि चाहिँ टेन थिटामा आइरहेछ। अब मैले कसरी सल्भ गर्न सक्छु त, साइन र कसमा कसरी चेन्ज गर्ने भन्दाखेरि चाहिँ हामीले पहिला पनि पढाएको थियौँ नि होइन, एउटा राइट एङ्गल बनाउँछौँ, एउटा राइट एङ्गलमा हेर्नुहोस् त पाइथागोरस थ्योरम लगाइदिउँ त, पण्डित बद्री प्रसाद हर हर बोल भन्ने चाहिँ एउटा फर्मुला छ। मतलब यसरी अब कसरी तपाईँले याद गर्नुभएको छ होइन, तर P by H, P by B र पी बाई बी भनेको यो चाहिँ के हुन्छ साइन थिटाको हुन्छ फर्मुला, यो चाहिँ कस थिटाको हुन्छ, यो चाहिँ टेन थिटाको हुन्छ भनेर चाहिँ हामीले 9 10 क्लासमा पढेको फर्मुला हो होइन, यो पाइथागोरस थ्योरमको हो कि नै हो। भनेपछि हेर्नुहोस् त, मलाई चाहिँ के छ टेनको मलाई फर्मुला मतलब भ्यालु दिएको छ, टेन भनेको के हुन्छ, टेन भनेको पी बाई बी हुन्छ, पी भनेको छ 2 दिएको छ, बी हाम्रो दिएको छैन भने 1 सपोज गरिदिएँ मैले, भनेपछि यसलाई मैले पर्पेन्डिकुलर मान्छु भनेपछि यो के हुन्छ मेरो हाइपोटेनियस हुन्छ, यो चाहिँ पर्पेन्डिकुलर हुन्छ हो, यसलाई एङ्गल मान्दाखेरि पर्पेन्डिकुलर यो चाहिँ हाम्रो बेस हुन्छ। किन यसलाई बेस भन्छु भन्दा मैले यहाँ चाहिँ के गर्छु ठिटा यता सपोज गरिरहेको छु, यदि यहाँ मैले ठिटा सपोज गर्दा यो मेरो बेस हुन्छ, तर मैले ठिटा यहाँ सपोज गरेँ भए यो मेरो बेस हुन्थ्यो, तर अहिलेलाई मैले के गरेँ भन्दाखेरि चाहिँ ठिटा ग्राउन्डमै सपोज गरेँ है। ल, बेसको भ्यालु कति दिएको छ हेर्नुहोस् त, पी बाई बीमा बी is equal to 1 दिएको छ, पीको भ्यालु कति दिएको छ 2 दिएको छ, भनेपछि यसमा चाहिँ हामीले साइन ठिटाको भ्यालु निकाल्नको लागि के हुन्छ, साइन भनेको पी बाई एच हो नि त हो, एचको भ्यालु निकाल्नुहोस्, एच is equal to के हुन्छ, h square is equal to P square plus P square हुन्छ, भनेपछि h square is equal P square value छ 2 को स्क्वायर प्लस बी स्क्वायर भनेको 1 को स्क्वायर छ, भनेपछि h is equal to under root कति आयो 5 आयो, भनेपछि अन्डर रुट 5 आयो। भनेपछि यसमा हेर्नुहोस् त अब साइन थिटाको भ्यालु कति हुन्छ, साइन थिटाको भ्यालु कति हुन्छ पी बाई एच, पी भनेको छ पी भनेको 2 अपन एच भनेको छ अन्डर रुट 5। ल, यो चाहिँ हामीले साइन थिटाको ठाउँमा 2 अपन अन्डर रुट 5 राख्छौँ। अर्को चाहिँ हाम्रो के छ कस थिटा, कस थिटाको भ्यालु कति छ भन्दाखेरि चाहिँ हाम्रो बी अपन एच हो, बीको भ्यालु कति छ हाम्रो 1, 1 अपन अन्डर रुट 5 हो, यो चाहिँ मैले कस थिटामा पुट गर्छु। Then है, then हामीले के भन्छ भन्दाखेरि चाहिँ the equation कति छ हाम्रो 4xy minus 3x square is equal to a square, यसलाई इक्वेसन फर्स्ट मानिदिन्छौँ। र here हामीलाई के थाहा छ भन्दाखेरि चाहिँ हामीले एक्समा के गर्नुपर्ने छ, x1 cos theta minus y1 sine theta भनेर पुट गर्नुपर्ने। एक्स वानको भ्यालु चाहिँ x1 कस थिटाको भ्यालु छ भन्दाखेरि 1 अपन रुट 5 छ, माइनस y1 भने y1 sine theta value छ 2 अपन अन्डर रुट 5 छ। यहाँबाट मैले चाहिँ के गर्छु भने 1 अपन अन्डर रुट 5लाई कमन लिँदाखेरि के हुन्छ x1 minus 2 y1 हुन्छ। ल, यो एउटा भयो। त्यसो अर्को के छ y is equal to y भनेको x1 sine theta plus y1 cos theta हो, मैले फर्मुला भनेको थियो। एक्स वानको भ्यालु भइहाल्यो, y1 भनेको 2 अपन सरी साइन थिटाको भ्यालु 2 अपन अन्डर रुट 5 हो है। कहिलेकाहीँ चाहिँ यसरी चाहिँ एङ्गल भनेर डाइरेक्ट एङ्गल पाई बाई 4 भनेर दिएको हुन्छ क्या, पाई बाई 4 दिएपछि तपाईँलाई थाहा छ नि होइन, पाइको भ्यालु कति हुन्छ रेडियनमा 180 हुन्छ, 180 बाई 4 भनेको कति हुन्छ 180 बाई 4 भनेको 45 डिग्री हुन्छ भन्ने कुरा सम्झिनु पऱ्यो है त। ल, यसरी पछि बनाउँ ल, यो पनि एउटा फर्मुलामा आउँछ, क्वेसन आउँछ है त। हेर्नुहोस् त माइनस अब कति भयो y1 कस थिटाको भ्यालु सरी यहाँ प्लस y1 कस थिटाको भ्यालु कति छ 1 अपन अन्डर रुट 5 छ, यहाँ पनि के अरे 1 अपन अन्डर रुट 5लाई कमन लिँदाखेरि कति हुन्छ 2x1 plus y1 भयो। ल, यो चाहिँ हाम्रो के भयो भन्दाखेरि चाहिँ दुइटा हाम्रो यो हाम्रो एक्स र वाइको भ्यालु आयो। अब एक्स र वाइको भ्यालु चाहिँ के गर्नु पऱ्यो, then equation फर्स्टमा चाहिँ हामीले पुट गर्नु पऱ्यो, putting this value in equation वानमा पुट गर्नु पऱ्यो। एकछिन गाइस, मैले वानमा इक्वेसन पुट गर्दा गर्दा एउटा कुरा मैले भनिहालेँ है, यो 2022मा चाहिँ अन्डर रुट 2 भनेर दिएको छ, फेरि यहाँनिर चाहिँ मैले 2 भनेर लेखेको छु, त्यहाँ अन्डर रुट 2 भनेर दिएको छ। कसरी गर्ने भनेर तपाईँहरूलाई कन्फ्युजन लाग्न सक्छ। यो चाहिँ मैले बुकको क्वेसन लिएको हो होइन, बुकबाट चाहिँ मैले गरेको हो टेन इन्भर्स 2 भनेर, तर मैले पछि हेर्दाखेरि चाहिँ अन्डर रुट 2 भनेर चाहिँ दिएको रहेछ। अन्डर रुट 2 भनेर दिँदाखेरि पनि हाम्रो चाहिँ tan inverse under root 2 नै हुन्छ, भनेपछि गर्ने प्रोसेस सेम हो है। यहाँनिर चाहिँ अन्डर रुट 2 नै राख्ने, पिक भ्यालु अन्डर रुट 2 नै हुन्छ, पिक भ्यालु 1 हुन्छ, पिक भ्यालु अन्डर रुट 2 को स्क्वायर भनेको 2 प्लस 1 भनेको अन्डर रुट 3 हुन्छ। यहाँ चाहिँ अन्डर रुट 5 आएको थियो भने त्यहाँ चाहिँ कति हुन्छ, अन्डर रुट 3 हुन्छ। त्यसरी सल्भ गर्नुपर्छ है। आखिर कुराकानी एउटै, यो टेन इन्भर्स 2 दिएको पनि यो 2 को ठाउँमा अन्डर रुट 2 मात्रै राख्ने हो, अरू कुरा सबै सेम हुन्छ। ल त्यसपछि अब हामीले चाहिँ इक्वेसन फर्स्टमा हेरौँ त, 4 एक्स भ्यालु कति छ, एक्स भ्यालु हेर्नुहोस् त 1 अपन रुट 5 हो कि नै, अनि त्यसपछि के छ x1 minus 2y1 हो, अनि त्यसपछि अर्को के छ वाइको भ्यालु 1 अपन रुट 5 हो कि नै, कति हुन्छ 2x1 plus y1 हो, यति कुरा भइहाल्यो। त्यसपछि कति छ हेर्नुहोस् त माइनस 3 x1 भनेको कति छ 1 अपन रुट 5, अनि त्यसपछि x1 minus 2y1 को के हुन्छ स्क्वायर हुन्छ, is equal to के हुन्छ ए स्क्वायर भयो है। ल अब हेर्नुहोस् त यहाँ चाहिँ अन्डर रुट 5 छ, 1 upon under root 5 1 upon under root 5, यसलाई मल्टिप्लाई गर्नुहोस् त कति हुन्छ under root 5 1 upon 5 हुन्छ कि नै हो 4। ल एक स्टेप धेरै गरिदिन्छु 1 अपन 5। अब हेर्नुहोस् एक्स वानले टु एक्स वानलाई गर्दाखेरि किन 2 x1 square plus x1 y1 minus 2 2 into 2 भनेको 4 भयो है, 4 x1 y1 यहाँ त बुझ्नु होला, माइनस कति हुन्छ 2 y1 square भयो, यो फर्स्टवाला भयो। माइनस 3मा हेर्नुहोस् त 3, यो भनेको कति हुन्छ यो एक्स स्क्वायर भनेको त होइन, यो त 3 एक्स स्क्वायर, एक्स स्क्वायर भनेको त यो सबैको स्क्वायर भयो है, यो सबैको स्क्वायर भयो, यो सबैको स्क्वायर भनेको हेर्नुहोस् त 1 अपन अन्डर रुट 5 को स्क्वायर 1 अपन 5 भयो, यो भनेको x1 minus 2y1 को चाहिँ स्क्वायर भयो, इक्वल टु ए स्क्वायर। यहाँसम्म बुझ्नु होला जहाँसम्म। ल हेर्नुहोस् त अब के गर्नु पऱ्यो भन्दाखेरि चाहिँ यो 4 अपन 5 बाहिर निकालिदिएँ मैले है, यो भनेको 2 x1 square, यो हेर्नुहोस् त माइनस 3 x1 y1 हुन्छ, किनकि यहाँ प्लस x1 y1 छ माइनस 4 x1 y1 छ भने एउटा घट्छ हैन। ओके माइनस 2 y1 square भयो। हेर्नुहोस् त माइनस 3 बाई 5 यो पनि बाहिर निकालिदिएँ। त्यसपछि के हुन्छ A square minus A square minus 2ab भनेको त्यो 2y1 plus 2y1 को स्क्वायर हुन्छ, इक्वल टु चाहिँ ए स्क्वायर भयो। हुन्छ अब कति हुन्छ हेर्नुहोस् त 4 अपन 5 भयो। ओके अनि 2 x1 square minus 3 x1 y1 minus 2 y1 square भयो, माइनस 3 अपन 5 भयो। यो चाहिँ कति हुन्छ हेर्नुहोस् त x1 square minus 4 x1 y1, अनि त्यसको कति हुन्छ हेर्नुहोस् त plus 4 y1 square is equal to A square भयो। अब यो खोलिदिउँ त भित्र ब्राकेट खोलिदिउँ, अनि चाहिँ कति हुन्छ 4 भित्र मल्टिप्लाई गर्नुहोस् त 4 2 8 भयो नि होइन। ल 8 x1 square by 5, यसले यसलाई मल्टिप्लाई गर्ने हो सबैले, माइनस 4 इन्टु 3 भनेको 12 x1 y1 by 5 minus 4 2 8 y1 square by 5 minus हेर्नुहोस् त यो कति हुन्छ 3 x1 square by 5 minus minus plus 4 3 12 x1 y1 by 5 कति हुन्छ प्लस इन्टु माइनस भनेको माइनस 4 3 12 y1 square by 5 is equal to A square भयो है। यसपछि हेर्नुहोस् त यो र यो त के हुन्छ क्यान्सल आउट हुन्छ। त्यसपछि हेर्नुहोस् त 8 x1 square by 5 छ, यहाँ 3 x1 square by 5 छ, यो घटाउँदाखेरि कति हुन्छ भन्दाखेरि चाहिँ 8 minus 5 5 x1 square by 5 भयो हो कि नै भयो। ओके माइनस हेर्नुहोस् त यहाँ कति छ, यहाँ 8 छ, यहाँ चाहिँ कति छ 12 छ हो, 12 चाहिँ नेगेटिभमै त हो नि, नेगेटिभमै हो, 8 पनि नेगेटिभमा हो भनेपछि 12 8 कति हुन्छ भनेर भन्नुहोस् त ल। 12 8 भनेको कति हुन्छ 20 हुन्छ होइन, 20 यो कति हुन्छ भन्दाखेरि चाहिँ y1 square by 5 हुन्छ हो कि नै हो, is equal to कति हुन्छ ए स्क्वायर भएर हुन्छ। भनेपछि यहाँनिर हेर्नुहोस् त अब कति हुन्छ ल यहाँसम्म बुझ्नु होला। यहाँसम्म बुझ्नु भने अब के गर्नु बाँकी सल्भ गर्ने त नि। ल 5 5ले 5ले क्यान्सल आउट गरिदिउँ, x1 8 8 8 8 minus 5 भनेको त्यही त हो नि होइन, x1 square छ ओके ठिक छ, x1 minus यो भनेको त्यो 4 4 y1 square is equal to square. ल which is our चाहिँ के हुँदो रहेछ रिक्वायर्ड एन्सर हुँदो रहेछ। यसरी चाहिँ हामीले के गर्नुपर्छ भन्दाखेरि चाहिँ सल्भ गर्नुपर्ने हुन्छ है त साथीहरू। ल यो बुझ्नुभयो भने चाहिँ तपाईँहरूलाई म होमवर्कको रूपमा चाहिँ राखिदिन्छु एक दुईवटा क्वेसनहरू, त्यसपछि म बाँकी एउटा क्वेसन गर्छु र आजको लेसन चाहिँ एन्ड गरौँला। ल साथी हो, मैले चाहिँ होमवर्कको रूपमा चाहिँ चारवटा जति क्वेसनहरू राखिदिएको छु। यो चारवटा जति क्वेसनहरू तपाईँले प्र्याक्टिस गरेर एन्सर मिलाउन सक्नुभयो भने ट्रान्सफर्मेसन अफ कोअर्डिनेट एक्सिसको जस्तो सुकै प्रब्लम पनि तपाईँले चाहिँ गर्नु सल्भ गर्न सक्नुहुन्छ जस्तो मलाई लाग्छ। त्यो चाहिँ मैले एचडब्लूको रूपमा राखिदिएको छु। सबभन्दा पहिला के भनेको छ भने म थोरै हिन्ट चाहिँ दिइदिन्छु है। ट्रान्सफर्म the equation भनेर एउटा चाहिँ इक्वेसन दिएको छ है, यति इक्वेसन दिएको छ parallel to the axis through the, हेर्नुहोस् त यो भनेको चाहिँ एच कमा के को भ्यालु दिएको हो साथी भाइ। यहाँबाट चाहिँ डाइरेक्ट हेर्नुहोस् त हाम्रो प्यारलल एक्सिस भनेर भन्छ भने चाहिँ ओरिजिन ट्रान्सफर हुन्छ है।
ओरिजिन ट्रान्सफर्म भएको, ओरिजिन ट्रान्सफर्मको ठ्याक्कै फर्मुला राखेर एक्स is equal to चाहिँ के गर्ने, एक्स वान प्लस एच गर्ने, why is equal to के गर्नु पऱ्यो हाम्रो why one plus के गर्नु पऱ्यो। यसमा एच र के को भ्यालु दिएको छ भनेपछि यहाँबाट चाहिँ के गर्नु पऱ्यो, एक्स र यो एक्स वान र वाइ वानको भ्यालु चाहिँ फाइन्ड गर्नु पऱ्यो है। सिम्पल, यो सिम्पल प्रब्लम थियो। सेकेन्ड के छ भने what does the equation of the straight line यति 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 becomes the axis of the turn through the, हेर्नु नि त 45 डिग्रीमा चाहिँ हामीले के गर्नु भने टर्न गर भनेर भनेको छ नि त। रिमेनिङ भनेपछि यहाँ पनि के गर्नु पऱ्यो भन्दाखेरि एक्स is equal to के गर्नु पऱ्यो भन्दाखेरि एक्स वान कस 45 राख्नु पऱ्यो माइनस y one sine 45 राख्नु पऱ्यो। यहाँ चाहिँ सिधै 45 डिग्री भनेको छ, 45 राख्नु पऱ्यो होइन। एउटा इक्वेसन भयो। why is equal to के गर्नु पऱ्यो भन्दाखेरि चाहिँ एक्स वान यहाँ sine 45 degree plus y one cos 45 degree राख्नु पऱ्यो। ल योबाट चाहिँ के गर्नु पऱ्यो, एक्स वान र वाइ वानको भ्यालु निकाल्नु पऱ्यो। यति दुईवटा कुरा थियो। अर्को चाहिँ 3 नम्बरको क्वेसन कस्तो छ भन्दाखेरि चाहिँ which of the point should be the origin be shifted. Origin shifted भनिसकेपछि मैले भनिहालेँ अगाडि पनि मैले एउटा प्रब्लम सेम प्रब्लम चाहिँ गरिदिएको छ है। यसमा चाहिँ के भने reduce the equation 12x square minus 10xy plus 2xy यति यति is equal to into the one with the linear term missing भनेर हेर्नुहोस् त। लिनियर टर्म मिसिङ गर्दाखेरि के भने x one and y one is equal to हामीले चाहिँ के गरेको थियौँ, 0 गरेका थियौँ। त्यसबाट चाहिँ के गरेका थियौँ, एच कमा के को भ्यालु कति हुन्छ भनेर एच कमा के को भ्यालु हामीले निकालेका थियौँ, एच कमा के को भ्यालु निकाल्ने हो। अर्को चाहिँ 4 नम्बरमा चाहिँ कस्तो छ भन्दाखेरि चाहिँ रिड्युस the equation यति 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 भनेर चाहिँ एउटा इक्वेसन दिएको छ into the new with the xy term missing भनेर भनेको छ। हेर्नुहोस् त, हो जहिले पनि एक्सवाई टर्म मिसिङ हुँदाखेरि जहिले पनि रोटेसनको कुरा आउँछ, रोटेसन अफ the एक्सिसको कुरा भनेर आउँछ, सुइटेबल एङ्गल भनेर आउँछ। यसमा चाहिँ एङ्गल हामीले फाइन्ड गर्नुपर्ने हुन्छ, अगाडि पनि मैले गरिदिएको छु है। अनि त्यो क्वेसन हेरेर चाहिँ तपाईँले गर्न सक्नुहुन्छ र यो क्वेसन सल्भ गर्नु होला। यो क्वेसनको चाहिँ एन्सर कति आउँछ भन्दाखेरि चाहिँ tan theta equal to √3 आउँछ, टेन थिटा इजिकल अर्को चाहिँ 1/√3 आउँछ। दुइटा चाहिँ हाम्रो एन्सर आउँछ। एन्सर निक्लिन्छ कि निक्लिन्न भनेर चाहिँ कमेन्ट गर्नु होला। यति क्वेसनहरू गर्नु होला। यति गर्नुभयो भने चाहिँ लगभग लगभग ट्रान्सफर्मेसन अफ कोअर्डिनेट एक्सिसको चाहिँ प्रब्लमहरू सल्भ गर्न सक्नुहुन्छ। र लास्टमा चाहिँ एउटा 2021-20तिर सोधेको चाहिँ क्वेसन छ, त्यो क्वेसन अलिकति डिफ्रेन्ट प्याटर्नको, त्यो क्वेसन चाहिँ म सल्भ गरिदिन्छु। र आजको लागि चाहिँ यति नै कन्टेन्ट गरौँला। र आजको लागि भन्दा पनि ट्रान्सफर्मेसन अफ कोअर्डिनेट एक्सिसको चाहिँ यति नै हो है हाम्रो चाहिँ क्वेसनहरू। योभन्दा धेरै चाहिँ सोध्दै सोध्दैन, सोधेको छैन अहिलेसम्म है त। ल त्योभन्दा अब चाहिँ म पूर्वाञ्चल युनिभर्सिटी 2021 र 2020 र धेरैचोटि चाहिँ रिपिट भएको क्वेसन छ, त्यो क्वेसन चाहिँ सल्भ गरिदिन्छु। यो चाहिँ हाम्रो चाहिँ पूर्वाञ्चल युनिभर्सिटी 2021 2020मा र धेरैचोटि चाहिँ अरूचोटि पनि रिपिट भएको छ है। मैले चाहिँ धेरै लेखिनँ, तर चाहिँ यो एकदमै इम्पोर्टेन्ट क्वेसन पनि हो, एकदमै सजिलो पनि छ होइन। यसमा चाहिँ नर्मल्ली एकदम सजिलो क्वेसन छ गर्नलाई, तर सबैलाई चाहिँ गाह्रो लागिरहन्छ यो क्वेसन, किन हो मलाई थाहा छैन, तर म एकदमै सजिलो वेबाट चाहिँ सिकाउने ट्राई गर्नेछु। सो यसलाई चाहिँ सुरुदेखि अन्तिमसम्म हेर्नु होला। र यसपछि मैले चाहिँ एउटा अर्को एउटा रमाइलो क्वेसन चाहिँ भनौँ न एउटा भेटाएको छु, त्यो चाहिँ सोधिन सक्छ एक्जाममा। त्यो क्वेसन चाहिँ लास्टमा फेरि अगाडि चाहिँ चारवटा एचडब्लु राखेको थिएँ, यसमा पाँचवटा मतलब एउटा क्वेसन चाहिँ एड गरिदिन्छु लास्टमा चाहिँ है। सो त्यसलाई पनि प्र्याक्टिस गर्नु होला भन्दै अब चाहिँ सोल्युसनतिर जाऊँ है त। यसको सोल्युसन गरिरहँदाखेरि चाहिँ हामीले के गर्यौँ त, इक्वेसन पहिला सारौँ, अगाडिदेखि गरिरहेको कुरा हो। The equation is भनेर हेर्नुहोस् त, x square minus y square is equal to square छ। यसलाई इक्वेसन मैले फर्स्ट मान्ने। अब क्वेसनले के मागेको छ भन्दाखेरि चाहिँ रिड्युस the equation भनेर यो इक्वेसन दिएको छ in the form of xy is equal to c स्क्वायरको फर्ममा चाहिँ हामीले रिड्युस गर्नुपर्ने छ है। XY is equal to c स्क्वायरको फर्ममा the rotation of the axis through the suitable angle भनेको सर्टेन एङ्गलमा हामीले के गर्नुपर्ने छ, रोटेसन गराउनु पर्ने छ। अब रोटेसनको कुरा आउँछ र एङ्गलको कुरा आउँछ भनेपछि यसको फर्मुला के हुन्छ भन्नुहोस् त। हियर हामीलाई चाहिँ के थाहा छ भन्दाखेरि चाहिँ एक्स is equal to चाहिँ x one cos theta minus y one sine theta हुन्छ भनेर थाहा छ। त्यसपछि why is equal to के भनेर थाहा छ हामीलाई, x one sine theta plus y one cos theta भनेर थाहा छ है। यति कुरा थाहा छ भने यो कुरालाई चाहिँ हामीले इक्वेसन वानमा पुट गर्दा चाहिँ then from equation first becomes, equation first चाहिँ कस्तो हुन्छ हेर्नुहोस् त। अब भन्दाखेरि चाहिँ एक्स स्क्वायरको ठाउँमा x one cos theta minus y one sine theta के गरेँ मैले स्क्वायर गरिदिएँ हो। त्यसपछि माइनस हेर्नुहोस् त, यो वाइ भनेको कति छ, x one sine theta plus y one cos थिटाको चाहिँ स्क्वायर गरिदिएँ is equal to A square गरिदिएँ है त। ल यति भयो। अब हेर्नुहोस् त, A square minus B square formula लगाउनुहोस् त, सजिलो छ नि त। ए को square cos square theta minus 2 x one cos theta into y one sine theta, सजिलो छ है यो A square plus B square formula, A square minus B square formula plus y one square sine square theta, एउटा यति भइहाल्यो। माइनस हेर्नुहोस् त, अर्को चाहिँ यहाँ लेखिदिन्छु ल, यता अलिकति यता नदेखिन सक्छ। यहाँ चाहिँ x one square sine square theta plus 2 x one sine theta y one cos theta plus y one cos square theta भयो है, is equal to A square. अब ए स्क्वायर अगाडि ल्याउँ त, माइनस ए स्क्वायर भयो, is equal to 0। ल ओके, यहाँ केही पनि गरेको छैन है त, धेरै कुरा छैन। हेर्नुहोस् त, ए माइनस बीको होल स्क्वायर फर्मुला लगाएको हो, अनि ए प्लस बीको होल स्क्वायर फर्मुला लगाएको, अरू केही पनि गरेको छैन है त। यसमा हेर्नुहोस् त, अब मैले के गर्छु भने सबैलाई ओपन खोलिदिन्छु। X one square cos square theta minus 2 x one y one sine theta cos theta भयो हो। त्यसो कति छ हेर्नुहोस् त, plus y one square sine square theta भयो, माइनस कति छ हेर्नुहोस् त, x one square sine square theta भयो, अनि minus 2 x one y one sine theta cos theta भयो। यसमा बुझ्नु होला, देखिरहेको छ नि होइन? ए मजाले देखिरहेको छ नि, किन नहेर्नु। माइनस कति भयो हेर्नुहोस् त, अर्को कति छ y one cos square theta ल is equal to भने माइनस ए स्क्वायर गरौँ, is equal to 0 भयो है। हेर्नुहोस् त, अब एक्स वानलाई चाहिँ मैले कमन लिन्छु, यो एक्स वान हो अनि यो एक्स वान हो, यसलाई कमन लिन्छु, अनि यो why one हो, अर्को के छ यो why one चाहिँ यसलाई कमन लिन्छु भनेपछि कति हुन्छ हेर्नुहोस् त, cos square theta minus sine square theta x one square, यसलाई कमन लिएँ। अनि त्यसपछि हेर्नुहोस् त प्लस के छ हाम्रो, यो प्लस है, प्लस मैले चाहिँ साइन स्क्वायर थिटा अनि माइनस कस स्क्वायर थिटालाई मैले कमन लिँदाखेरि के भयो, why one square भयो हो किन। हेर्नुहोस् त, यो र यो कमन लिएको मैले y one square y one square common लिएँ, एक्स वान स्क्वायर र के अरे एक्स वान स्क्वायर कमन लिएँ, माइनस हेर्नुहोस् त यहाँ 2 x one y one sine theta cos theta छ, यहाँ पनि minus 2 x one y one sine theta cos theta minus कति हुन्छ 4 x one y one sine theta cos theta minus a square is equal to 0 भयो। यहाँसम्म बुझ्नु होला। अब यहाँनिर सुन्नुहोस् है, टु रिड्युसेस the equation हामीले चाहिँ यसको ठाउँमा होइन x equal to C स्क्वायरको ठाउँमा हामीले रिड्युस गर्नु छ भनेपछि it into xy is equal to c स्क्वायरमा हामीले रिड्युस गर्नुपर्ने छ होइन हो। टु रिड्युस it into चाहिँ xy is equal to C स्क्वायरमा reduce गर भनेर क्वेसन भनेको छ भनेपछि, तर यो रिड्युस गर भनिरहँदाखेरि हेर्नुहोस् त rotation of the axis through the suitable angle भनेर भनेको छ नि त होइन, एङ्गल भनेर भनेको छ, तर हामीले यो क्वेसनमा एङ्गल त दिएको छैन नि त होइन। अहिलेसम्म हेर्नुहोस् त हामीले के को टर्ममा गरिरहेछौँ भन्दा साइन थिटा कस थिटाको टर्ममा हामीले चाहिँ सल्भ गरिरहेछौँ। अब हामीले रिड्युस गर्नुपर्ने एक्सवाई भनेको यो एक्सवाई टर्मलाई चाहिँ मैले रिड्युस गर्नुपर्ने हो, यो एक्सवाई टर्मलाई रिड्युस गर्नुपर्ने। अघि मिसिङ भन्दाखेरि चाहिँ एक्सवाई टर्म लिनु पर्दैन थियो है, यहाँ बुझ्नु होला। मिसिङ भन्दाखेरि चाहिँ एक्सवाई नलिने होइन, रिड्युस भन्दा चाहिँ लिनुपर्छ, रिड्युस भन्दा लिनुपर्छ है, भन्दा लिने भनेर मैले लेखिदिएको छु है त, लिनुपर्छ है त। यो लिनुपर्छ भनेपछि यो टर्म is equal to मैले ए स्क्वायर भनेको यही टर्म मलाई चाहिएको, यो टर्म मात्रै ए स्क्वायर, यहाँ सी स्क्वायरको टर्ममा त के छ ए स्क्वायर भनेर छ, यो टर्म मलाई चाहिएको हो, ठिक छ। तर यसको लागि त मैले एक्सवाईको टर्ममा मात्रै रिड्युस गर्नलाई साइन थिटा र कस थिटा हटाउनु पऱ्यो। साइन थिटा र कस थिटा हटाउनुको लागि त मलाई थिटाको भ्यालु चाहियो नि त, चाहियो कि नै भन्नुहोस् त साथी हो, चाहियो। भनेपछि यो साइन थिटा कस थिटा कसरी चाहिँ मैले भ्यालु निकाल्छु भन्दाखेरि चाहिँ कि चाहिँ मैले फर्स्टको लिनियर टर्म यो यसलाई चाहिँ is equal to 0 गरिदिन्छु, कि चाहिँ मैले सेकेन्डको is equal to 0 गरिदिन्छु। तपाईँलाई जुन गर्न मन लाग्छ त्यसलाई चाहिँ is equal to 0 गरिदिँदा हुन्छ, र मैले चाहिँ फर्स्टबाटै गर्छु है त। ल cos square theta minus sine square theta is equal to 0 मान्ने है। यति मानेपछि के हुन्छ भन्दाखेरि चाहिँ cos square theta is equal to के हुन्छ, साइन स्क्वायर थिटा हुन्छ। यो भनेको कति हुन्छ, cos theta is equal to sine theta हुन्छ। अब यहाँ सुन्नुहोस् त साथी हो, त्यसो थिटा is equal to कति हुन्छ भन्दाखेरि चाहिँ कस र साइनको भ्यालु is equal to चाहिँ कतिखेर हुन्छ, बराबर कतिखेर हुन्छ भन्दाखेरि जब चाहिँ cos 45 degree is equal to sine 45 degree is equal to कति हुन्छ साथी हो भन्नुहोस् त। भन्दाखेरि यो चाहिँ कति हुन्छ 1/√2 हुन्छ हो। 1/√2 हुँदाखेरि चाहिँ के हुन्छ, यसको भ्यालु चाहिँ इक्वल हुन्छ। 45 डिग्रीमा चाहिँ के हुन्छ भन्दाखेरि चाहिँ भ्यालु इक्वल हुन्छ। अब त्यो 45 डिग्रीलाई के गर्छौँ, 1/√2 लेख्छौँ हामीले, 1/√2 भन्ने कुरा लेख्छौँ। Then अब हामीलाई चाहिँ चाहिएको चाहिँ के छ भन्दाखेरि चाहिँ अब यो भ्यालुलाई नै minus 4 x one y one sine कति छ हेर्नुहोस् त, 45 डिग्री हो नि त, 45 डिग्री, अनि त्यसपछि कस कति हो 45 डिग्री is equal to चाहिँ ए स्क्वायर भयो। यहाँसम्म बुझ्नु होला। अब यो टर्मलाई लगेको है, थर्ड टर्मलाई लगेको, फर्स्ट टर्म अरू सेकेन्ड टर्म दुइटा is equal to 0 गरेर कुनै एउटालाई is equal to 0 गरेर चाहिँ मैले थिटाको भ्यालु निकालेँ। त्यसपछि मैले थर्ड टर्मलाई चाहिँ लगेर चाहिँ हामीले चाहिँ रिड्युस गर्दाखेरि त x is equal to C स्क्वायरको टर्ममा रिड्युस गर्नु छ। सी स्क्वायरको ठाउँमा के छ हाम्रो कन्सट्यान्ट हो, सी भनेको सीको कन्सट्यान्टको टर्ममा माथि क्वेसनले कन्सट्यान्ट कति दिएको छ हाम्रो भन्दाखेरि चाहिँ ए स्क्वायर भनेर दिएको छ। त्यही भएर चाहिँ मैले के गर्नु पऱ्यो, third term is equal to 0 गर्नु पऱ्यो। अब यो गर्दाखेरि हेर्नुहोस् त 4 x one y one sine 45 र कस 45 डिग्री कति हुन्छ 1/√2 हुन्छ भ्यालु इन्टु 1/√2 हुन्छ, यो पनि is equal to square भयो भनेपछि 1/√2 1/√2 भनेको कति हो 1/2 हो। एक्स वान why one upon हेर्नुहोस् त 1/2 भयो भनेको 2 हो, is equal to square भयो। 2ले 2 क्यान्सल भन्दाखेरि कति हुन्छ हेर्नुहोस् त, यतातिर ल्याइदिन्छु ल। यो भनेको minus 2 x one y one is equal to a square भयो भनेपछि मलाई चाहिएको एक्स वान why one हो, x one y one is equal to कति हुन्छ minus a square by 2 हुन्छ है। ल which is our के भयो भन्दाखेरि चाहिँ x one y one is equal to भनेको hence the equation is is भनेर हेर्नुहोस् त। अब एक्स वान वाइ वान आए पनि हामीले चाहिँ लास्टमा चाहिँ के गर्छौँ भन्दाखेरि चाहिँ अघि पो हामीले चाहिँ होइन ओरिजिन मतलब हाम्रो चाहिँ पुरानो एक्सिससँग चाहिँ हामीले के गरिरहेको छौँ भन्दाखेरि चाहिँ नयाँ एक्सिसलाई कम्पेयर गरिरहेको थियौँ। त्यही भएर चाहिँ सुरुदेखि हामीले एक्स वान वाइ वान भनेर लेख्दै आइरहेछौँ होइन। तर यहाँ हाम्रो नयाँ एक्सिस हाम्रो चाहिँ नयाँ कोअर्डिनेट आइसक्यो भनेपछि हेर्नुहोस् त नयाँ हाम्रो चाहिँ ओरिजिन आइसकेको छ भनेपछि नयाँ ओरिजिनलाई चाहिँ हामीले चाहिँ त्यसरी कम्पेयर गर्नुपर्ने कसैसँग पनि छैन नि त। त्यही भएर चाहिँ हामीले के लेख्छौँ भने एक्स वान वाइ वानको ठाउँमा पनि एक्स why is equal to चाहिँ माइनस ए स्क्वायर बाई टू नै लेख्छौँ है त। अघिदेखि क्वेसनहरूमा मैले चाहिँ एक्स वान वाइ वानकै टर्ममा छोडिदिएको छु होला, त्यसमा चाहिँ तपाईँले एक्स वान वाइ वानकै टर्ममा छोड्छु भन्दा पनि हुन्छ, यदि त्यसमा नछोडिकन चाहिँ एक्स why is equal to लेख्दा पनि बिग्रिने हुँदैन है त। ल यति is equal to 0 गर्दाखेरि यो चाहिँ के भयो भन्दाखेरि चाहिँ हाम्रो फाइनल एन्सर भयो जुन चाहिँ हामीले प्रुभ गर्नुपर्ने थियो। यो चाहिँ हाम्रो के थियो, पूर्वाञ्चल युनिभर्सिटी 2021 र 2020मा सोधेको क्वेसन थियो है। ल यति भन्दै लास्टमा चाहिँ म एउटा होमवर्कको रूपमा अर्को एउटा क्वेसन एड गरिदिन्छु, पाँचवटा क्वेसन हुन्छ, लास्टमा चाहिँ एउटा क्वेसन एड गरिदिन्छु। यो चाहिँ एकदम इम्पोर्टेन्ट क्वेसन छ, सो प्र्याक्टिस गर्नु होला। नमिल्यो मिल्यो के के भयो यो कमेन्टमा आएर चाहिँ यसो भन्न सक्नुहुन्छ है त। लास्टमा चाहिँ मैले एउटा होमवर्कको रूपमा चाहिँ एउटा क्वेसन राखिदिएको छु। यो चाहिँ अगाडि मैले चारवटा क्वेसन अलरेडी एचडब्लु भनेर दिएको छु। त्यसमा पनि यहाँ पनि के छ, लिनियर टर्म नै मिसिङ, एक्सवाई टर्म मिसिङ भनेर भनेको छ। एक्सवाई टर्म मिसिङ गर्ने मैले एउटा क्वेसन सल्भ गरिदिएको छु र दुईवटा क्वेसन मैले होमवर्कको रूपमा राखिदिएको छु। यदि क्वेसन गर्नुभयो भने ट्रान्सफर्मेसन अफ एक्सिसको जस्तो सुकै पनि तपाईँहरूले क्वेसन सल्भ गर्न सक्नुहुन्छ। अन्त यो क्वेसनले के भनेको छ भने what angle, angle भनेको छ नि त होइन। एङ्गल भनेपछि कसरी गर्ने अगाडि नै भनेको छु, rotate through the reduce the equation भनेर एउटा इक्वेसन दिएको छ, into one with the XY term missing भनेको छ, अब्टेन the transform equation भनेर भनेको छ है त। त्यसपछि चाहिँ हामीले के गर्नु पऱ्यो भन्दाखेरि चाहिँ यसबाट चाहिँ हामीले ठिटाको भ्यालु निक्लिन्छ नि त। ठिटाको भ्यालु राखेर चाहिँ इक्वेसन कसरी चाहिँ अर्को निकाल्ने भन्ने कुरा पनि मैले अगाडि भनेको छु। त्यो भिडियोलाई एकचोटि हेरेर त्यसलाई रिफरेन्सको रूपमा लिएर चाहिँ तपाईँले यो क्वेसन सल्भ गर्नु होला। यति गर्नुभयो भने चाहिँ लगभग लगभग तपाईँले 4 मार्क्स चाहिँ मजाले मिलाउनुहुन्छ। धेरै पनि गाह्रो छैन, जम्मा दुईवटा फर्मुला हो। त्यो दुईवटा फर्मुला कसरी याद गर्ने भन्ने कुरा मैले स्टार्टिङमै भनेको छु सुरुकै भिडियोमा, त्यसलाई हेर्नु होला र अनि राम्रोसँग पढ्नु होला भन्दै अहिलेको लागि चाहिँ यति नै भयो। बाँकी अर्को भिडियोमा भेटौँला। हस्त, नमस्कार।